फाइनली
फाइनली गाइस,
फाइनली गाइज हामी जाँदैछौँ भाइ धौले पूजामा होइन।
बोला बोला पनि सबैजना।
एकदम रमाइलो छ गाइजहरू होइन। आज पूजा राम्रो हुँदैछ त्यहाँ। अब हामी जाँदैछौँ टोलीहरू होइन गाइजहरू।
हो।
फाइनली जङ्गलतिर छौँ अहिले। यात्रा धेरै उकालो उकालो छ, धेरै लामो छ होइन।
त्यो त पूजा हो। गाउँ के दामी देखिँदैछ।
है लेकमा जाँदैछु, गाउँको लेकमा गाइजहरू।
उकालो उकालो बाटो।
उकालै उकालो गाडी बोकेर त झन् कति गाह्रो छ गाइजहरू, त्यो बाटो धेरै गाह्रो छ।
धेरै पर पर देखाउने कि धेरै
यतिखेर हामी
उकालो ओह्रालो छ
धौले पूजामा जाँदैछौँ
गाइजहरू।
साथीहरू।
गाइजहरू। यसो त भेस्ट लाग्यो
अहिले हामी चारजना मात्रै छौँ। केही समयमा हामी एकदम धेरै हुनेछौँ। हुन त पुरै लेकाली ठाउँ बस्ती हेर्नु त पारी लेखै लेक छ।
गाउँले राम्रो
तल बस्ती देखिँदैछ सुन्दर।
सुन्दर
किन काटेपछि थाकियो एकदम। हामी एकदम माथि माथि पुगेका छौँ। पानी खाने पर्ने अवस्था आयो। यहाँ देख्नुहुन्छ तपाईँहरू सानो लेकतिरको नाउलो छ यहाँ। धारो पनि प्राकृतिक छ, एकदम एकदम प्राकृतिक धारो छ यहाँ। पातलै बनाइएको छ। एकदम थकाइ लाग्यो। हामी पानी खाएर एकछिन आराम गरेर हामी माथि जान्छौँ। यतिखेर हामी फ्यात्का खोज्दैछौँ।
फ्यात्का यहाँ थोरै थोरै भेटिसकेका छन् होइन।
फ्यात्का फ्यात्कुरा भन्छन् यसको स्थानीय भाषा।
फ्यात्का सर्टमै फ्यात्का।
यसलाई काँचै खान पनि सकिन्छ, तरकारीको रूपमा पनि खान सकिन्छ।
गर्ने टोलीले फ्याँक्न सकिसकेका रहेछन्।
ओहो कस्तो डल्लो हेरी प्रकाश।
पक पक फ्यात्का
के ढुङ्गो के ने दुई तिनवटा नेर छन् त।
तरकारी फ्यात्का होइन,
त्यहाँ एउटा त्यहाँ
कहाँबाट कहाँ माथि ए फ्यात्का
कहाँ पर माथि
कस्तो आँखा हुन्थ्यो रे बे मुडे यसो कसरी यहाँ हेऱ्यो पछि पाएँ कि त्यहाँ पाएँ कि त्यहाँ अरे।
साथीहरू। त्यहाँ एउटै मुनिट रहेछ, एउटा मुनिट हो त्यहाँबाट। अब हामी केही बेरमा पूजा भन्ने ठाउँ पुग्दैछौँ।
पुग्दैछौँ हामी। अब फ्यात्का खाँदैछु होइन।
हामी यहाँ तल टिपेर ल्याएको फ्यात्का खाँदैछौँ।
ल साथी
एकदम उकालीको बाटो छ, थकाइले पुरै हैरान भइसक्यो। यहाँ 2 लाख दाजु हुनुहुन्छ, यतापट्टि बौला दाजु। एकदम रमाइलो पनि भइरहेछ, दुःख पनि भइरहेछ। अझसम्म हेर्दै जानु होला, हामी अझै रमाइलो गर्दै भिडियो हेर्दै जानेछौँ।
तिमीले राम्रो राम्रो खाँदी के खाना
तरिकाले खाँदैछौँ हामी यहाँ। एकदम यो भिटामिनयुक्त हो, यसलाई फ्यातकुरा भनिन्छ यहाँको भाषामा। तपाईँहरू के भन्नु, तपाईँहरूकोतिर के भनिन्छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। हामी फ्यात्का खाँदै
खाँदै ल्यात्का खाँदै कैलाश पर्वत
दुनुहरू खाँदै हामी अब पूजा गर्ने ठाउँ पुग्दै पुग्दैछौँ, पुग्ने अन्तिम चरणमा छौँ। यहाँबाट पातरासीको माथिल्लो भेगहरू पुरै देखिन्छ। तल्फी, पेरे, चौर, खालाडिक, छुम, गढीगाउँ, मरी त देखिँदैन, भुरी पनि देखिँदैन।
छुम गढीगाउँ मणिगाउँ पातरेसीको भ्यू देखिन्छ। अगर देखिन्छ के पछि पछि देखिँदैन
अनि यता फर्क्यो भने पर ब्याकग्राउन्डमा चाहिँ
तिर्खो गाउँ।
तिर्खु गाउँ पनि देखिन्छ।
अहिले फाइनली एउटा दुनो भन्ने भेटिरहेको छ होइन।
हामीहरू यो दुनो खाँदैछौँ हामी।
यो दुनो खाँदैछु, यो धेरै राम्रो चिज हो होइन, स्वास्थ्यको लागि।
वन प्याज तपाईँहरूतिर लाउनुपर्छ होला, हाम्रोतिर वन लसुन हुन्छ, वन प्याज हुन्छ, सब थोक हुन्छ।
बन्द सब वनकै झार जडीबुटी खाएर बाँचिरहेको छ।
अनि यहाँ पनि रहेछ दुनो यसरी।
यो भर्खर उम्रियो रहेछ है।
अब हामी चाहिँ पहिल्यैदेखि गाउँमा धेरै पानी पर्यो अथवा पानी नै परेन भने यहाँ परापूर्वैदेखि धौलेदी माईलाई पूजा गर्ने चलन छ। एकदम खडेरी लागेको बेला यहाँ पूजा गऱ्यो भने पानी पर्ने र अतिवृष्टि धेरै पानी भएको बेला
आहा रातो के हो सिउको
पूजा गऱ्यो भने
किरो रहेछ हेर त।
यहाँ पानी रोकिने भन्ने विश्वास छ। त्यही विश्वासलाई गर्दै आज हामी चाहिँ पूजा गर्ने आएका छौँ। यहाँ धेरै एकदम पातरासी गाउँठाउँमा धेरै पानी परेर दुःख दिएको छ। अब यहाँ पूजा गऱ्यो भने
नियमित तरिकाले आउँछ।
केही चाहिने मात्र वर्षा भन्ने विश्वासका साथ हामी आएका छौँ। अझै माथि हामी यहाँ खसी के के काट्ने पनि चलन छ, हामी त्यो पनि देखाउनेछौँ। एकछिनमा पुग्यो भने हेर्दै राख्नुहोस् है त। र हामीलाई भोक पनि लाग्थ्यो,
नि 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 नि।
हामीले त्यो सुरुमै त्यही देख्यो नि त नि भिडियो खिन्यो भने ठ्याक्कै एकदम भोक लागेको बेला एकदम ऊ पनि भइरहेछ यहाँ।
फ्यात भइरहेको।
हेर्नुहोस् त यहाँ। अनि यहाँ ए कति धेरै छ, कति धेरै। आज एकदम रमाइलो हुनेवाला छ।
विद्यालयको यात्रा डिङ्ला डिङ्ला त।
अब स्टुडेन्ट चाहिँ यो चाहिँ तपाईँहरूले यो देख्नुहोस्, यो चाहिँ घोरो मर्चो भनिन्छ यसलाई।
अघि त लाज गरेको थियो यार।
यो चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ।
लास्टले के रहेछ।
यसलाई चाहिँ हामीले चियाको तरिकाले पनि खान सक्छौँ। पिरो हुन्छ एकदम खाँदा यसको टेस्ट। आज एकदम रमाइलो हुनेवाला छ यहाँ। हामीले यहाँ फ्यात्का अर्थात् फ्यातकुरा धेरै भेटाउँदैछौँ। अर्को भाइले भेटाएर टिप्दै जाँदैछ। फाइनली हामी यहाँ पूजा गर्ने ठाउँमा आइपुगेका छौँ।
भेडा रहेछ नि यहाँ,
दमाहरू बजेको सुन्नुभएको होला।
बाख्रा हुँदैछ नि यहाँ। झाक्रा
यहीँ यो पूजा गर्ने।
पात्रासीको गाउँपालिका
यहाँबाट चाहिँ भ्युज एकदम राम्रो देखिन्छ जताततै।
सधैँ गले देखिन्छ माथि हुन न। बस नि बस, ल बस बस।
यहाँ चाहिँ पातरासी गाउँपालिका भवन भएको ठाउँ। त्यसै गरी यहाँ रिनोचे विद्यालय जुन डोरबहादुर विष्टले डिजाइन गरेको भवन भनिन्छ।
यहाँ आउने आएको नि
यो चाहिँ तिर्खु गाउँ 4 नम्बर वडामा पर्दछ।
लड्यो पुरानो मैदान
अघि भेटाएको फ्यात्का खाँदैछौँ।
खाँदैछु हामी होइन। फाइनली एउटा फ्यात्का लाउनुहोस्, लाउनुहोस् हजुर, यो खानु तपाईँ लाउनुहोस् हजुर।
यस्तो राम्रो छ फ्यात्काहरू। ल यो मेरो लागि। यो मेरो भाइ। कोही नै मान्छे त पल्परै लिएर आएको त नि। डाङ्ने त्यही ठहर्यो।
भेल उता लम्बै जाओस्, हाम्रो लम्बा नआओस्,
हप्ताको एकचोटि आओस्, हप्ताको एकचोटि आओस् न,
मतिर पानी कमाओस्, लामीतिर उँधो माम्रै आओस्।
हप्ताको एकचोटि आओस्, एक हप्तामा एकचोटि आओस्, एक हप्तामा एकचोटि आओस्, तर थोरै थोरै आओस्, बाली नानी राम्रो हुने तरिकाले आओस्।
बाली नानी नपि।
फाइनल्ली
टाटे खाँदैछु।
टाटे खाँदैछौँ हामी यहाँ पुरी।
गाइजहरू यत्रो टाटा छन् यहाँ, पुरी यत्रो छ नि यहाँ। अब क्या अब केटाहरू आइरहन्, अब हामी अब यस खाँदैछु टाटेहरू होइन।
माथि केटाहरू आधा मासु बनाउँदैछन् पूजाको, हामी चाहिँ यहाँ साइडमा आएर टाटे खाँदैछौँ।
मासु बनाउँछु। एक भारो ल्याइदिए भए टिकटक हिँड्नु पऱ्यो एकचोटि होइन, टिकटकमा हिँड्नु पऱ्यो एकचोटि।
बाँध्ने जोइ बाँध्ने नि ल, भात त खानु पर्छ होइन।
विजय भएर
पातो ल्या त एउटा जङ्गी पातो ल्यान मा तल।
जङ्गी पातो त जङ्गी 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 पाता।
तल गएर मस्त त्यहीँ खाँदैछ कि जस्तो लाग्यो।
के
मेरो मासु भेटेको अघि मैले बनाएँ।
भाइ टिकटक बनाउन व्यस्तमा छ। हामी पूजा सिद्धाएर अब फर्किँदैछौँ।
एकिपमा हो के त्यो?
बनाउनु जाने जाउँ त ल, पर त्यही टावर ताल ताइन्छ।
जाउँ न।
हामी पूजा सिद्धाएर एकदम फर्किँदैछौँ। पानी पर्न सुरु गरिसक्यो। ए भाइ पानीले पानी खाउँ।
अलि प्रकाशले यसले ल्याउने भीमले छिटो
हामी एकदम माथि माथि एकदम हाइटमा छौँ। चिसो पनि भइसक्यो।
उड्नु पऱ्यो।
भयो साथीहरू, अघि आउँदाखेरि हामी चारजना थियौँ, अब अहिले हेर्नु त फर्किँदाखेरि हामीहरू हिँड्दैछौँ। एकदम चिसो छ, पानी भर्खर छोड्यो। हेर्नुहोस् त, यो जेठको महिना असार लाग्ने लाग्ने बेला यहाँ पुरै हिउँ परिरहेको छ। यो 3 नम्बर पातरासी गाउँपालिकाको 3 नम्बरको डाँडा काँडातिर हेर्नु त यस्तो चिसो छ नि झुम्बामा।
चाख्रो बाँकी रहेछ नि। आइगयो नि।
ए पारस, ए पारस, यहाँ पर ढुङ्नु है, त्यो अघिको बच्चा फ्यातकुरा खोज्दै जानु है। हामी पूजा सिधाएर अब हामी चाहिँ आएको बेलामा एउटा टिकटक बनाउन गइरहेको छौँ। म भाइहरू सबै गइसके, हामी पनि एकछिन जाँदैछौँ। हामी एकदम यो जडीबुटीको खानीमै आएको छौँ। यहाँ हेर्नु त, यहाँ घरमा चाहिँ यही छ, सब छ। तपाईँहरूलाई
मौसम पनि करिब करिब पर्न लाग्यो पानी।
आजको यो मिनी भ्लग, एकदम छोटो सानो भ्लग कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो
मैले मन पराएको।
हेर्न चाहनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। धन्यवाद।